नमस्कार आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालका जेन्जी युवाहरूले सुरु गरेको राजनैतिक आन्दोलन आज एक महिना पुगेको छ। यस आन्दोलनका क्रममा धेरै युवा शहीद हुनुभएको छ भने अन्य सयौं व्यक्ति घाइते हुनुभएको छ। आजका दिन म फेरि ती सबै वीर युवाहरूलाई सम्झिन चाहन्छु, साथै क्रान्तिमा ज्यान गुमाउनेहरूप्रति गहिरो दुःख र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यो घटना अत्यन्त पीडादायी क्षणको रूपमा सदैव रहनेछ। युवाहरूले गरेको यस राजनीतिक क्रान्तिको भावनालाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। यो क्रान्ति पछाडिको कारणहरूलाई समेत हामीले गम्भीरताका साथ लिनुपर्छ। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय र विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्ने चाहना छ। युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। एकातिर हाम्रा युवामा निराशा व्याप्त छ भने अर्कोतर्फ देशप्रति उत्कट प्रेम, उनीहरूको भावनालाई म सम्मान गर्न चाहन्छु। विगतका सरकारहरूले युवाहरूको आवाज सुन्न सकेनन्, उनीहरूको माग सम्बोधन गर्न सकेनन्। यसका लागि हामी सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्छ। हामी युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध छौँ र एउटा नयाँ मार्गमा अघि बढिरहेका छौँ। यो मार्ग आगामी निर्वाचनपछि पनि निरन्तर कायम रहनुपर्छ। यसका लागि हामी सबै युवा सचेत हुन जरुरी छ भने राजनीतिक दलहरूले आफूलाई सुधार गर्न पनि जरुरी छ। हामीहरूले पीडित परिवारहरूलाई राहत र घाइतेहरूको उपचारका लागि विशेष कार्यक्रम अघि ल्याएका छौँ र उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा छौँ। भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न हामी राजनैतिक र प्रशासनिक सुधारहरू गर्ने प्रतिबद्धता जनाउन चाहन्छौँ। भविष्यको नेपाल निर्माणमा जेन्जीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्रहरू स्थापना गर्नेछौँ। आजका दिन म फेरि सबैलाई संयम राख्न र हिंसाको चक्र रोक्न अपिल गर्न चाहन्छु। यो दुखद घटनालाई नयाँ नेपाल निर्माणको जग बनाउन हामीलाई आपसी सद्भाव र राष्ट्रिय एकता आवश्यक छ। मलाई आशा छ यो वर्तमान सरकार र निर्वाचन पश्चात आउने दुवै सरकारले युवाहरूको सपना साकार पार्न समृद्ध नेपाल बनाउन ठोस कदम चाल्नेछन्। अन्तमा म फेरि दोहोर्याउन चाहन्छु, हामी शहीदहरूको बलिदान खेर जान नदिन सकेसम्मको प्रयास गर्नेछौँ। मलाई आशा छ सङ्कटको यो घडीमा हामी सबै एक भएर अगाडि बढ्नेछौँ। धन्यवाद।